अनि त्यसले मलाई जापानमा बसेर झोले भनेर हुन्छ, त्यसका झोला झ्याम्टाहरूले चाहिँ के अरे चाहिँ मलाई झोले भनेर हुन्छ होइन। उसको कुरालाई ठिक हो, गजब हो हजुर, हजुरले पाले पनि गजब बास्ना आएको छ हजुर, हजुरले उता च्याप्प समाते पनि ठिक हो, हजुरले यता ट्याक्क ताने पनि ठिक हो, हजुरले के अरे त्यो टिबेको के त्यसले के पो भन्थ्यो नाइके भने त्यो ठिक हो, हजुरले भने सबै ठिक हो हजुर भन्ने चाहिँ नि त्यो चाहिँ उसको मान्छे।
नाइके टिओबीको नाइके खरानी ग्याङको
अनिबाट चाहिँ हजुरले चाहिँ यहाँनिर गल्ती गरिबक्छु महाराज, हजुरले यहाँनिर चाहिँ यस्तो भन्न नहुने यो भनिबक्छु, यो झोले रहेछ यो, त्यो त उसको सुरुवाती दिनदेखि नै बानी हो। उसको कोही यसो विरोध दाइ झोले दाइ झोले गगन थापाले झोले भन्थ्यो, गगन थापा घरलाई नि हिँड्दाखेरि घटीकोला भयो होइन, पहिला चाहिँ लगिदिनु न लगिदिनु, जाउँ न जाउँ, जाउँ न जाउँ, जाउँ न जाउँ, जसरी पनि लगिदिनु।
भनेपछि तपाईँलाई नेता भेटाइदिनुको निम्ति तपाईँ मार्गदर्शन बनाइदिनु भयो त्यो बेला।
म नेता भेटाइदिनु मतलब फर्स्ट इन्टरभ्यू अहिले आइरहेछ, पहिलो अन्तर उसलाई माइक थाहा थिएन होइन, मैले बिचार माइक भन्ने थाहा थिएन, दाइ मलाई माइक साइक स्टुडियो केही थाहा हुँदैन कि त के दाइ तपाईँ कहाँ बनाउनुहुन्छ, तिमी अब बिस्तारै तिमीले भने होइन, तिमी सडकबाट कुरा यति थियो, सडकबाट अभियान गर्ने, सडकबाट स्वतन्त्र जनताको आवाज बोल्ने, स्वतन्त्र बस्ने र स्वतन्त्र जनताको बोल्न नसकेको आवाज तिमीले बोल्ने र सरकारमा बसेका राज्य संस्थामा बसेर जनतालाई र देशलाई सोचिरहेका शोषित गरिरहेकाहरूलाई खबरदारी गर्ने, यति तिमी गर्छौ नि। कुनै पार्टीमा जान्न म कुनै पनि पार्टीमा जान्न।
उनको भिडियो पनि छ, कुनै पार्टी पनि नखोल्ने, कुनै पनि नगर्ने,
त्यो पहिलो त्यो कलेजी रङको चाहिँ के अरे चाहिँ नि के अरे ऊ सर्ट होइन भेस्ट, त्यो चाहिँ अहिले पनि घरैमा छ मेरो होइन।
सर्ट लगाएर टी सर्ट best T shirt
भनेपछि त्यो भेस्ट त्यो बेलामा हो पहिलो अन्तर्वार्तामा यो है ल हस् दाइ 80 लाख नेपालीलाई म मान्ने भयो भने मैले चुनाव जितेँ भनेदेखि 80 लाखलाई म नेपाल ल्याउँछु, नेपाल ल्याउँछु उसले पनि भने हो नि, त्यो रेकर्डमै तपाईँहरूको रेकर्डमा होला नि होइन।
भने हो त्यो त छ।
भनेपछि अहिले त्यो कुराहरू चाहिँ बिर्सिनु हुँदैन होइन। र विदेशमा बस्ने दाइभाइहरूलाई त्यसरी त्यो झोलै झ्याम्टे मामा र मोमो गरेर त्यसरी कुरा गर्नु हुँदैन। मैले उसलाई सम्झाएको पहिला पनि राम्रो सल्लाह दिन्छु म, तर दुःख लाग्यो।
तर तपाईँको मानेन, तपाईँले त के भन्नुभयो उहाँले याद गर्नु भएको छ?
जबसम्म मानेको थियो तबसम्म त आइ थियो त, सिधै कुरा गर्दैन।
तब जब मान्न छोड्यो त्यसपछि अब सक्यो,
त्यसपछिबाट ऊ अब त्यति कहिले काङ्ग्रेस जान्छु भन्दिने, कहिले एमालेमा जान्छु भन्दिने, ऊ ठाउँ खोजिरहेको थियो, राजसभामा आउनु खोजिरहेको थियो होइन।
राजसभा बन्द गरिदियो, रविले आउन दिएनन्, राम्रो पोस्ट चाहिएको थियो आउन दिएनन्।
होइन
तपाईँहरूलाई त थाहा छ, तपाईँहरू त्यत्रै हो,
अनि त्यसपछि त्यही भएर चाहिँ होइन
त्यही रिसले भगा उ गरेको हो।
अनि मैले पहिला पनि भनेको छु होइन, अहिले रवि दाईले बचाएको भन्ने कुरा आएको छ, जस रवि दाईले चाहिँ त्यो चितवनको घटनामा यो गरे भन्ने आएको छ होइन। यो कुरा पनि मैले के भन्नुपर्छ भनेदेखि म देखाएर जानकार व्यक्ति म पनि, म जस्ता अरू धेरै छन् फेरि। ज्ञानबहादुर शाहीले मेरो बाइक बन्दकी राख्दाखेरि उही चढेर हिँड्ने बाइक उही पछाडि बस्थ्यो, त्यो बाइक बन्दकी राखेर आज ए दाइ बाइक खोइ त भन्दाखेरि आज ट्याक्सीमा जाने, म तिमीलाई ट्याक्सीमा लगिहाल्छु नि होइन, बाइक त हिजो बेलुका हेर्नु पैसा तिर्न सकेन, अनि त्यहाँ बिचरा चाहिँ मैले ती छोडेर आएछ भन्दाखेरि चाहिँ नि चुप्प लाएर बस्थ्यो। दाइ म ठाउँमा पुग्यो भने म पनि बोल्छु नि त, म ठाउँमा पुऱ्याउँ नि त, म ठाउँमा पुऱ्याउँ, ठाउँमा पुऱ्याउँ भन्ने नै उयो होइन। त्यसरी बाइक बन्दकी राखी राखी ऊ दिउँसभरि भोलि के गर्ने कहाँ गएर कसलाई कुन चाहिँ नि त्यो महालेखाको चाहिँ प्रतिवेदन, वार्षिक प्रतिवेदनको किताब हुन्थ्यो घरमा, महानुभव महालेखाको सचिव मेरो हो त होइन। अनि त्यो महालेखाको प्रतिवेदन किताबमा कुन जिल्लामा, कुन वडामा, कुन नगरपालिकामा, कुन गाउँपालिकामा चाहिँ नि सरकारले कति बजेट दिएको छ, यसको चाहिँ नि खर्च कहाँ कहाँ भयो। महालेखाले त प्रत्येक वर्ष वार्षिक प्रतिवेदन निकाल्छ नि, अनि बेरुजु काम हुँदै गरेको बिल नआएकोहरू चाहिँ बेरुजु भन्छ नि त, त्यो अर्को वर्षको चाहिँ हिसाबमा ल्याएर चाहिँ नि हाम्रो चाहिँ पहिलाको चाहिँ नि अब यो आर्थिक वर्षमा तपाईँहरूको चाहिँ नि एउटा वार्षिक प्रतिवेदनलाई चाहिँ नि भ्याएन, अनि अर्को वर्ष त हिसाब किताब मिलान हुन्छ, उनीहरूले बिल ल्याउँछ, अनि त्यो बिल आउन बाँकी र काम गर्न बाँकीहरू हुन्छन् नि, बजेट खर्च भइसकेका, अनि त्यो मोजमस्ती खर्च यो घुस खायो ल यो भ्रष्टाचार गर्यो भनिदिने बिचरा है, अनि थर्काउने।
निकाल्छ बेरोजगार त्यो ल्याउँछ, थर्काउने
अनि त्यसै यसरी सधैँभरि थर्काएर चल्दैन, नगर होइन। अब कहिलेकाहीँ चाहिँ ओ कहिले त्यहाँ यातायात कार्यालयमा मिडिया लिएर पुग्यो हुन्थ्यो, कहिले कहाँ पुग्यो, ए नगर है हुँदैन। पछिल्लो समयमा त्यसपछि त्यो बेलामा चाहिँ म थिइनँ, जबसम्म मैले उसलाई हप्काएर फकाएर र मनाएर होइन यो है यसमा यसो है, यसमा यसो है, तिमीले अहिलेसम्म यति गरिदियो भए भन्दाखेरिसम्म ठिक थियो।
यो भनेर उहाँले तपाईँमाथि दोष लाउँथ्यो,
उसको अवकाश, उसको वास्तविकता त्यही हो, उसले भर गर्थ्यो आफू पन्छिने, अनि अरूलाई दोष लगाइदिने, अनि अरूलाई दोष लगाइदिएपछि नि कस्तो भने यस मेरो वास्तविकता धेरै थाहा छ, अब यसलाई कसरी पन्छाउने, यसलाई पन्छाएपछि त्यसलाई यसरी पन्छाउने कि कहिल्यै उठ्न नसक्ने गरेर खाँदेर थिचेर उसलाई दुनियाँथरीको आरोप लगाइदिएर, दुनियाँथरी मान्छे लगाइदिएर, दुनियाँथरीको चाहिँ उ गर्न लगाइदिएर होइन।
आफू पन्छिने अरूलाई हाल्ने।
अनि त्यसपछि आफू चाहिँ अनि किनकि उसले भोलिका दिनमा मेरो बारेमा सत्य कुरा बोल्यो भने पनि कसैले नपत्याउन् भनेर चाहिँ ऊ मान्छेलाई त्यसरी खाँदेर हिँडिदिने, फेरि अर्को नयाँ खोज्ने होइन, अनि फेरि त्यो नयाँको कानमा चढ्ने हिँड्ने, अनि फेरि अब त्योबाट पनि पुग्छ नि त, त्योबाट के के काम दिनुपर्छ लिइसकेपछि त्यसलाई पनि साइड लगाइदिने, साइड यसरी लगाइदिने कि खाँद्ने र फेरि उठेर आउन नसकोस् क्या, यति आरोप लगाइदिने, यति उयो गर्न लगाइदिने, उसले लाउने होइन, उसले अलग गर्न लाउने, अनि बिचरा चाहिँ त्यो खाँदेपछि अनि उसले सत्य कुरा बोल्यो भने पनि भोलिको दिनमा मान्छेले पत्याउँदैनन्। कस्तो खतरा ट्रिक क्या राजनीति गर्न।
केपी ओली भन्दा पनि खतरा ट्रिक हो, ईश्वरबहादुर भन्दा पनि खतरा ट्रिक भएको मान्छे हो राजनीति भएको है। त्यो भएर चाहिँ नि ऊ मेरो भाइ हो अरूभन्दा पनि। र भोलिका दिनमा मेरो सानो बच्चाले भोलि ऊ राजनीति गर्दै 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 भोलि चाहिँ भनौँ न देशको राजनीति गर्नलाई जनतालाई झुक्काउनु हुन्न, ढाँट्नुहुन्न, एकैछिन ढाँटे पनि। अनि मैले अस्ति नै यस्तो भनेको थिएँ, यसमा चाहिँ यस्तो मात्रै हो है भनेर माफी माग्नु पऱ्यो, जनतालाई सर्वेसर्वा बनाउनु पऱ्यो। जनता भेडै हुन्, यिनलाई म भेडै बनाउँछु दाइ भनेर उसले पटक पटक मलाई धेरै मान्छेको अगाडि भनेको छ होइन। र उसको मेरो एक कुरामा कहिलेकाहीँ बाजाबाज पनि ए जनतालाई त्यस्तो नभन न यार होइन, जनताले तिमीलाई पत्याइसकेका छन्, मानिस देश विदेशमा बस्ने जनताले हेर्दा तिमीलाई बिरामी भयो भने औषधि किन्न पैसा पठाइदिएको छ होइन, त्यही त यस्तो गरिदिएको छ, यो गरिदिएको छ, तिमीलाई अलिकति पाप लाग्दैन यार।
अहिले त्यही जनतालाई भन्नुभयो, बेल्चा हान्नु भन्नुभयो उहाँले।
त्यही विदेशमा बस्ने दाइ भाइ दिदीबहिनीलाई तिमी फोन गरी गरी यो अस्पताल फेरि अस्पताल भर्ना गर्न लाग्ने मान्छे म हो होइन। भनेपछि त्यो चाहिँ गर्दाखेरि पनि उसले जनता भेडा हो क्या त भेडै बनाउनुपर्छ यार भन्थ्यो। अनि त्यस्तो गर्नु हुँदैन, जनता सर्वेसर्वा भनेर होइन, जहाँका जनता पनि बिचरा काम गर्न गएका छन्, विदेशमा गएका छन् होइन, आफ्नो आफ्नो के त्यो कर्म गरेका छन्, देशलाई रेमिट्यान्स पठाएका छन्, आफ्नो परिवार पालेका छन्, यो देशले नै गरिदिनु पर्ने, तिमीहरू जस्ता युवाहरूले गरिदिनु पर्ने। 80 लाखलाई म हिँडै भित्राउँछु हिँडै भित्राउँछु भनेर चाहिँ ठाउँ ठाउँबाट भाषण गरेको। त्यही भएर उहाँ 13-14 करोड भएको छ, खाइदिए खाइदिए खाइदिए, त्यो बेला पनि खाइदिए।
तर मिसिनमा पनि घोटाला गरे भनेर आएर लास जलाउने मिसिनमा पनि घोटाला गरे।
त्यही भएर म चाहिँ नि जुन दिन जेनजी आन्दोलन सुरु भएको थियो भदौ 23 गते, भदौ 23 गते कतिलाई याद होला नहोला अथवा बिर्सिनु भयो होला बिर्सिनु भएन होला, जेनजी आन्दोलन मात्रै भन्न के अरे आन्दोलन सुरु भएको पहिलो दिन भन्नुहुन्छ। भदौ 23 गते 16 श्राद्धको तिथि पनि परेको थियो। 16 श्राद्धको श्राद्ध हो, 16 श्राद्ध भनेको चाहिँ पितृहरूलाई सम्झाउने दिन, त्यो चाहिँ ठ्याक्कै भदौ 16 गतेदेखि 16 दिन पर्छ, के अरे सरी हाम्रो चाहिँ भदौको 23 गते नै परेको थियो।
तपाईँ कोरामा बस्नु भएको थियो। हजुर, सम्झिने दिनमा।
अनि म चाहिँ नि त्यो पितृ पूजा गर्नुतिर लागि अब आन्दोलन बाहिर हुन लाग्छ नि के नै होला र जस्तो लागिरहेको थियो। म मेरो हातमा मोबाइल हुने हेर्दै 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 बाहुन हामी पूजा हामी सबैजना पवित्र होइन, त्यो पशुपतिमा चाहिँ उ गर्दै थियौँ। अनि अलिअलि आन्दोलन चर्किँदै गयो। अनि त्यसपछिबाट चाहिँ त्यहाँभित्र बाहुनहरूले चाहिँ पाठ गर्दै गएँ, अनि मैले आफ्नो लुगा फुकाल्दै गएँ, अनि सेतो लुगा लगाएँ, त्यहाँ कोरा बसेँ होइन। अनि जब ढिकुरो उठाउनुतिर लागेँ बेलुकासम्म त यो हेर्नुहोस् त, जब त्यो बेवारिसे लासहरूको आत्माको मैले त्यो 6,600 जान्छौँ हामी त्यो बेला बस्दाखेरि, जब ती बेवारिसे लासको आत्माको ढिकुरो उठ्यो, देश उठ्यो, ती नेता भाग्नु पऱ्यो, कोही हेलिकप्टरमा भाग्नु पऱ्यो, कोही घोडा चढेर भाग्नु पऱ्यो, कोही हेलमेट लाएर खोलै खोला भाग्नु पऱ्यो, कोही कट्टु मात्रै लाएर घरबाट हाम फाल्नु पऱ्यो, जात्रा पनि। अनि मजाले के भन्छु भनेदेखि त्यही भने, अनि मैले त्यही भने व्यवहार पितृको श्राप लाग्यो, यी व्यवहार चाहिँ लासको आत्माको श्राप लाग्यो, ती बेसारा सडकमा बसेका भोका नाङ्गाहरूको श्राप लाग्यो, तिनीहरूको पाप लाग्यो हो।
तपाईँले त लेख्नु भएको थियो पितृको श्राप लागेका यी नेताहरूलाई भन्नुभएको थियो तपाईँ।
किनकि हामी म पूजा पवित्र आज विशेष गरी पवित्र धेरै मन्त्रालय पुग्यौँ, विभिन्न मन्त्रालयहरूमा चाहिँ मन्त्री फेरिए, प्रधानमन्त्रीहरू फेरिए, त्यही आउँथे त्यही जान्थे, तिनीहरूका घरमा पुग्यौँ। लौ न यो चाहिँ बेसारा व्यवहार भने राज्यको काम हो, तपाईँ के चाहिँ उसमा हुनुहुन्छ, सरकारमा हुनुहुन्छ होइन, यो तपाईँको स्वास्नीको गहना ल्याएर बेचिदिनु के अरे खरिदिनु पर्ने होइन, तपाईँको जग्गा बेचिदिनु पर्ने होइन, घर बेचिदिनु पर्ने होइन, यी जनताकै रगत पसिनाबाट तपाईँले जोड्नु भएको सम्पत्ति यत्रो छ, त्यो तपाईँले राख्नुहोस्। कमसेकम यत्र भ्रष्टाचार भइरहेछन्, यत्र अनियमितता भइरहेछन्, यसबाट राज्यमा सडक मान्छे सडकमा मरेका एउटा नागरिक मान्छे अनागरिक भएर मर्न परेको छ, कुहिनु परेको छ, त्यसको लागि एउटा चाहिँ भनौँ एउटा मान्छेले गरिरहेको छ एउटा सानो संस्थागत रूपमा, यसको लागि त के गर्नु, यो पुण्यको काम हो है, धर्म हुन्छ है भन्दाखेरि उनीहरूले त्यो धर्मको पनि याद गरेनन्, पुण्यको पनि ख्याल गरेनन्, आखिरमा त्यसरी भाग्नु पऱ्यो। म ती नेताहरूलाई, ती पुराना नेताहरूलाई अहिले पनि उहाँहरूले हेर्नुहुन्छ अथवा उहाँले हेर्न पाउनु भएन भनेदेखि उहाँहरूका झोले दाइ भाइ दिदीबहिनी को को हुनुहुन्छ, झोले है एकदम सम्मानसहित झोले भने मैले, उहाँले कसैले पक्कै हेर्नुहुन्छ। तपाईँले आफ्नो पार्टीका शीर्षस्थ नेता तपाईँहरूको फेसबुकमा छन्, पहुँचमा छन् भनेदेखि देखाइदिनु होला। तिनीहरूलाई व्यवहार लासको आत्माले सराप्या हो, तिनीहरूलाई व्यवहार मान्छेहरूको त्यो भोको आत्माले सराप्या हो, त्यो सरापले नै तिनीहरूले सत्ता छोड्नु पऱ्यो, त्याग्नु पऱ्यो, भाग्नु पऱ्यो र अहिले ठाडो शिर गरेर हिँड्न सक्ने अवस्थामा पनि छैनन्। त्यो पतन हुनुको कारण व्यवहार पितृलाई हेला गर्नुको कारण हो, पितृलाई अवहेलना गर्नुको कारण हो। त्यही भएर चाहिँ अहिले नयाँ सरकारले चाहिँ त्यो कुराहरू बुझेको थिए होइन, त्यो बेलामा पनि बुझेको थिए।
बुझेछन् बालेनले बुझे, बालेनले बुझे।
बालेनलाई त पटक पटक भेटेको होइन, कसरी गर्न सकिन्छ होला यो भनेर।
अब
ऊ असाध्यै पोर्टेबल मान्छे क्या, धेरै नबोल्ने साँच्चीकै हो त्यो चाहिँ नि। मैले सिरपेजमा फेरि गिरिसको सिरपेजमा पनि ऊ जज होइन, अनि म पनि त्यहाँ एउटा सिरपेज भएर गिरिस प्रणिल हामी सँगसँगै पढ्या। गिरिस प्रणिल भनेपछि एक जमानामा फर्स्ट ऱ्यापरहरू भनेर चिन्थ्यौँ हामी, मोहन क्याम्पस पढाएँ म होइन। त्यो बेलामा गिरिस साथसाथी, अनि पछिबाट गिरिस एकदम खतरा ऱ्यापर हुँदै गयो होइन। र ऊ चाहिँ नि एउटा गरेर उसले चाहिँ एउटा सिरपेज भन्ने एउटा सो थियो नि त, त्यो सोमा चाहिँ बालेनहरू पनि त्यो बेलामा बालेन शाह मेयर पनि भइसक्नु भएको थिएन, तर त्यो एकदम के त्यो त्यो उसको अनुहार एउटा चाहिँ हुन्छ नि झप धप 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 बलेको होइन, हेर्दैखेरि राजा हो कि क्या हो जस्तो लाग्ने क्या, यो ठुलै घर परिवारको ठुलै एउटा ठुलै चाहिँ घर आएको मान्छे हो यार यो यस्तो लाग्ने क्या।
थिएन त्यो बेला त। कतिले त महेन्द्र राजासँग दाँजिरहेका छन्, कालो लुक्स होइन, कालै कपडा।
अनि ऊ चाहिँ एकदम तर शालीन, सबैसँग बोल्ने, अब गिरिसलाई पनि दाई भनिदिने, हामीलाई पनि दाई भनिदिने होइन। जो आदर सम्मान चाहिँ गर्न जाने मान्छे, तर धेरै नबोल्ने मान्छे चाहिँ पहिलेदेखि नै हो, अहिले पनि धेरै बोल्नुहुन्न होइन। तर उहाँले त्यो बेला पनि भन्नुहुन्थ्यो, तपाईँले गरिरहेको काम यार म एकदम इन्सपायर हो नि, के गरी गर्ने होला, राज्य सरकारले हेर्दैन है भनेर सोधिरहने। पछि मेरो भएपछि म भेट्नै गएँ, उहाँले बोलाउनु भयो, समय दिनुभयो बिचरा, त्यत्रो मान्छेहरूको अगाडि पनि हामीलाई समय दिनुभयो। अब रवि दाइले त त्यत्रो गरिदिनु भयो, सुमन गुरुङले पनि पछिबाट भेट्न बोलाउनु भयो होइन। अब भनेपछि मलाई यसमा चाहिँ खुसी लाग्छ, किनकि सबै फोटोहरू फेसबुकमा, सामाजिक सञ्जालमा, मिडियामा लिएर गएर खिचिरहेर हाल्नुपर्छ भन्ने पनि छैन
तर फेरि पछिल्लो समयमा तपाईँले यति गरिरहँदाखेरि यो सरकारले गर्नुपर्छ भनेर तपाईँले रास्वपालाई अहिलेको सरकार अब रास्वपै भनौँ होइन गरिरहँदाखेरि तपाईँ एकतिर तपाईँले गरेको कामपट्टि उनीहरूले गरे भएर तपाईँले यो पनि झोले रहेछ भन्छन् कतिले त तपाईँलाई होइन, झोले नै भन्छन्। किनभने अब झोले त झोले नै, अर्काको पहिलो सरकारले गरेन यो सरकारले गरेपछि यो सरकारको तारिफ गर्न त परिगयो होइन, झोले भन्छन् भने त्यो सन्दर्भ पहिलेको तारिफ गर्थे।
होइन। पहिलाकोले गर्दा अब म पहिलाकै तारिफ गर्थेँ, केपी ओलीले गर्दा अब केपी ओली जिन्दाबाद भन्थेँ, किनकि एउटा आफ्नै आफ्नै गरेको कर्म होइन।
हजुर।
अब गगन थापा स्वास्थ्य मन्त्री भएर आएँ, म के भेट्नै गयो होइन, म र पवित्रै गयो भनेपछि अब उनले पनि त्यो बेलामा चाहिँ नि बाल दिएर दुई दिन फेरि जाँदाखेरि अनि पछिल्लो पटक चाहिँ अनि जब उनी भोलि चाहिँ नि अब के अरे त्यो राजीनामा दिएर चाहिँ भोलिबाट आउट हुने रहेछन्, अनि त्यो दिन बेलुका पनि बोलाएँ। अनि भक्तपुर जिल्लाको जिल्ला सभापति नेपाली काङ्ग्रेसको दुर्लभ थापा, जो हिजो चाहिँ नि बकाइदा कुर्दिँदै थिए, त्यही गगन थापालाई गाली गर्दै थिए, उनले नै मलाई चाहिँ के अरे गगन थापासँग भेट्न लगायो हो होइन। अब दुर्लभ दाइ त अब हाम्रो क्याम्पसदेखिको साथी, अहिले त्यहाँ दुई पटक चाहिँ भनौँ न के चुनाव जित्नु, दुर्लभ दाइलाई म असाध्यै मान्छु। अब हिजो पनि अब त्यहाँ भनौँ न काङ्ग्रेसभित्रै बाजाबाज हो, त्यो बिपीले के भन्ला बिचरा होइन। बिपीले हेरेर बिपीको जन्मजयन्तीको दिनलाई
बिपीको एकअर्कालाई खरानी पनि भन्थे
मुख्य दिन भने हेर्नुहोस् त, बिपी भने सबै काङ्ग्रेसको हो होइन।
मोहन बस्नेतले त अहिलेका उसलाई खरानी पनि भनिदिनु भयो गगन थापालाई
भनेपछि भने खरा कहाँ मस बस्ने भने त दुर्लभ थापाले नि भन्नु भने, दुर्लभ थापा मेरो दाइ फेरि हेर्नुहोस् असाध्यै क्याम्पस पढ्नु दाइ
भन्नु। हेर्नु है कति गाह्रो छ अहिले पछिल्लो समयमा छ नि यो राजनीतिलाई गरिरहँदाखेरि। अघि तपाईँले भन्नुभयो यो सरकारले यत्रो काम गरेका छन्, तपाईँको अनन्य मित्र जसले तपाईँले ज्ञानेन्द्र शाहीलाई यो ठाउँमा पुर्याउनको निम्ति तपाईँले ठुलो हात तपाईँको छ, किनभने हामीले यो क्यामेरा तपाईँहरूतिर तेर्साइरहेको बेला सडकदेखि अहिले सदनसम्म पुग्दाखेरि तपाईँले साथ दिनुभएको छ। तर तपाईँले अघि भनिरहँदाखेरि तपाईँले भन्नुभयो रवि लामिछानेले बोले, बालेन शाहले आफैले बोल्नुभयो, गृहमन्त्रीले बोल्नुभयो, भेट्न पनि आउनुभयो तपाईँलाई, तपाईँहरूको निम्ति अहिलेको लागि बजेट पनि छुट्याउनु भएको छ।
भेट्न पनि बोलाउनु छुट्याउनु
तर तपाईँहरूलाई अहिले लाग्ने आरोप छ कि अस्ति जापानबाट मात्रै हेर्नुहोस् त ज्ञानेन्द्र शाहीले कति मजाले भनेका छन्, तपाईँले सुन्नुभयो होला त्यो भिडियो, एउटा माननीय जस्तो व्यक्तिले साला मु यान त्यान यो त्यो टिओबीको नाइके होइन, टिओबीको नाइके रे ती तिनवटा श्रीमती ल्याउने होइन, त्यसपछि आएर गजेडी ट्यापेहरूको सन् भनेपछि उहाँको चाहिँ प्रधानमन्त्री हो कि होइन?
होइन। म चितवनमा यस्तो यस्तो
यो त प्रधानमन्त्री त रास्वपाको नि होला, सबैको प्रधानमन्त्री होला, कसरी हेर्नुभएको छ यसलाई तपाईँले?
होइन, ज्ञानेन्द्रको तपाईँले ज्ञानेन्द्रको कुरा निकाल्नु भयो होइन। अब मान्य पनि हुनु उनी मान्यको हिसाबले पनि धेरैले चिन्छन्, कतिले अब मेरो त घर परिवारभित्रको व्यक्ति भन्छु नि त म।
हो तपाईँले त लिएर हिँड्नु भएको हो, थाहा छ मलाई, हामीलाई छ
अनि एउटा तपाईँहरूलाई थाहा छ त, तपाईँहरू सबैलाई थाहा छ छैन र? भनेपछि त्यो बेलाको मान्छे त्यसरी एउटा धार्दै छल्दै अथवा अनेक गर्दै एउटा यो मान्छेले ठाउँ भेट्टायो भने देश र जनताको लागि गर्छ। हाम्रो ललितपुरको लागि केही गर्नु पर्दैन, काठमाडौँको लागि केही गर्नु पर्दैन, यहाँ इफोर्डेबल मान्छेहरू छन्। तर कमसेकम जुम्ला के अरे कर्णाली हुम्ला भन्थे, जहिले पनि पिछडिएको भन्थे त्यो बेलादेखि पहिलेदेखि नै त्यसले आफ्नो ठाउँको लागि त्यसले गर्छ, यो युवाले गर्छ भन्ने आश मलाई पनि लाग्यो हो नि त, म जस्ता अरू पनि लाग्यो।
हो नि।
अनि त्यसपछि सबैले चिन्ने बनाइयो, त्यसमा अलिअलि ढाँट्यो होला, अलिअलि चाहिँ भनौँ न झुटो कुरा बोल्यो होला होइन। भोलिका दिनमा त्यही मान्छे एउटा सरकारको नीति नियम बनाउने मात्र अहिले पनि छ, राजनीति नै गर्न आएको उसको रगमा राजनीति गरिन्छ बिचरा। तर राजनीति गर्नलाई जनतालाई झुक्काउनु हुन्न, ढाँट्नुहुन्न, एकैछिन ढाँटे पनि अनि मैले अस्ति नै यस्तो भनेको थिएँ, यसमा चाहिँ यस्तो मात्रै हो है भनेर माफी माग्नु पऱ्यो, जनतालाई सर्वेसर्वा बनाउनु पऱ्यो। जनता भेडै हुन्, यिनलाई म भेडै बनाउँछु दाइ भनेर उसले पटक पटक मलाई धेरै मान्छेको अगाडि भनेको छ होइन। र उसको मेरो एक कुरामा कहिलेकाहीँ बाजाबाज पनि ए जनतालाई त्यस्तो नभन न यार होइन, जनताले तिमीलाई पत्याइसकेका छन्, मानिस देश विदेशमा बस्ने जनताले हेर्दा तिमीलाई बिरामी भयो भने औषधि किन्न पैसा पठाइदिएको छ होइन, त्यही त यस्तो गरिदिएको छ, यो गरिदिएको छ, तिमीलाई अलिकति पाप लाग्दैन यार।
अहिले त्यही जनतालाई भन्नुभयो बेल्चा हान्नु भन्नुभयो उहाँले।
त्यही विदेशमा बस्ने दाइ भाइ दिदीबहिनीलाई तिमी फोन गरी गरी यो अस्पताल फेरि अस्पताल भर्ना गर्न लाग्ने मान्छे म हो होइन। भनेपछि त्यो चाहिँ गर्दाखेरि पनि उसले जनता भेडा हो क्या त भेडै बनाउनुपर्छ यार भन्थ्यो। अनि त्यस्तो गर्नु हुँदैन, जनता सर्वेसर्वा भनेर होइन, जहाँका जनता भने बिचरा काम गर्न गएका छन्, विदेशमा गएका छन् होइन, आफ्नो आफ्नो के त्यो कर्म गरेका छन्, देशलाई रेमिट्यान्स पठाएका छन्, आफ्नो परिवार पालेका छन्, यो देशले नै गरिदिनु पर्ने, तिमीहरू जस्ता युवाहरूले गरिदिनु पर्ने। 80 लाखलाई म हिँडै भित्राउँछु हिँडै भित्राउँछु भनेर चाहिँ ठाउँ ठाउँबाट भाषण गरेको। 80 लाख नेपालीलाई म मान्ने भयो भने मैले चुनाव जितेँ भनेदेखि 80 लाखलाई म नेपाल ल्याउँछु नेपाल ल्याउँछु उसले पनि भने हो नि, त्यो रेकर्डमै तपाईँहरूको रेकर्डमा होला नि होइन।
भने हो त्यो त छ।
भनेपछि अहिले त्यो कुराहरू चाहिँ बिर्सिनु हुँदैन।
होइन। र विदेशमा बस्ने दाइभाइहरूलाई त्यसरी त्यो झोलै झ्याम्टे मामा र मुमु गरेर त्यसरी कुरा गर्नु हुँदैन। मैले उसलाई सम्झाएको पहिला पनि राम्रो सल्लाह दिन्थेँ म, तर दुःख लाग्यो।
तर तपाईँको मानेन, तपाईँले त के भन्नुभयो उहाँले याद गर्नु भएको छ?
जबसम्म मानेको थियो तबसम्म त आइ थियो त, सिधै कुरा गर्थेन।
तब जब मान्न छोड्यो त्यसपछि अब सक्यो,
त्यसपछिबाट ऊ अब त्यति कहिले काङ्ग्रेस जान्छु भन्दिने, कहिले एमालेमा जान्छु भन्दिने, ऊ ठाउँ खोजिरहेको थियो, राजसभामा आउनु खोजिरहेको थियो होइन।
राजसभा बन्द गर्थ्यो, रविले आउन दिएनन्, राम्रो पोस्ट चाहिएको थियो आउन दिएनन्।
होइन
तपाईँहरूलाई त थाहा छ, तपाईँहरूको त्यत्रै हो,
अनि त्यसपछि त्यही भएर चाहिँ होइन
त्यही रिसले भगा उ गरेको हो।
त्यो अनि मैले पहिला पनि भनेको छु होइन, अहिले रवि दाईले बचाएको भन्ने कुरा आएको छ, जस रवि दाईले चाहिँ त्यो चितवनको घटनामा उयो गरे भन्ने आएको छ होइन। यो कुरा पनि मैले के भन्नुपर्छ भनेदेखि म देखाएर जानकार व्यक्ति म पनि, म जस्ता अरू धेरै छन् फेरि होइन, भोलि तिनीहरूले पनि भन्लान् केही। जब रवि लामिछाने चितवनको कस्टडीमा पर्नु हो, यहाँबाट कलङ्कीसम्म चाहिँ नि हुँदै त्यहाँ तेल हाल्ने भनेर लगेर चाहिँ उनीलाई लगेर चाहिँ भनौँ चितवन लगेर रातारात लगायो हो। त्यो बेलामा हामी बानेश्वरको एउटा मिडिया हाउसमा थियौँ, त्यो मिडियाको त्यो पनि त्यो बेला पवित्रसँगै थिएँ हामीसँगै, अहिले हाम्रो त्यो परिवर्तन मिडियाको सञ्चालिका पवित्र। अनि त्यो बेलामा छम छम नाचेका मान्छे ज्ञानेन्द्र शाही होइन, देखियो त, किनकि म रवि लामिछानेको पहिलेदेखि समर्थन हो। उसले कमसेकम व्यवहारिक लास मेरो मैले मनदेखि गरेको कर्मको लागि उसले यो कर्म राम्रो छ, यो कर्मलाई केही न केही राज्य सरकार हेर्दै हो भनेर मिडियामा चलाउँदाखेरि रवि लामिछाने दाइले भनिदिनु भएको थियो। त्यो हिसाबले धेरैजनाले चाहिँ एउटा एक्लो मान्छे बाउको सम्पत्ति बेचेर आफ्नो घर बन्दकी राखेर धितो राखेर यसले चाहिँ गरिरहेछ। आज आफ्नै बाउ आफ्नै आमा मर्या बेला नि छोराछोरीहरू कतिपय आउनु पाउँदैनन्, आउँदैनन्, त्यति व्यवस्था हुने जमाना आइसकेको छ बिस्तारै बिस्तारै। तर यो को मान्छे, कहाँको मान्छे, कुन जात, के हो कसो हो थाहा छैन, कुहिएको लासलाई बिचरा आफ्नो बुवाको मृत्यु सम्झेर आफ्नो आमाको मृत्यु सम्झेर लगेर सद्गत गर्छ। यी व्यक्तिलाई चाहिँ यी बिनयजङ बस्ने यी व्यक्तिलाई चाहिँ सलाम भनेर चाहिँ के अरे रवि दाइले त्यो बेलामा त्यो सिधा गणतन्त्रसँगको त्यो सोमा मैले राति घरमा टिभी थिएन हेर्नु हजुर होइन, पवित्र र म गएर एउटा हाम्रो घरतिरको एउटा के अरे चिया खाने ठाउँमा बसेर हेरेको अहिले याद आउँछ मलाई होइन। किनकि म ज्ञानबहादुर शाहीले राजनीतिलाई जति माया गर्छ नि, म राजनीति गरेरै माथि पुग्छु भन्छ नि, म पनि व्यवहारिक लासलाई त्यति नै माया गर्छु क्या। देशलाई ऊ देशलाई जतिको माया गर्छ नि त्योभन्दा बढी माया गर्ने अहिले पनि सडकमा छन् होला, ऊभन्दा बढी माया गर्ने, ऊभन्दा निस्वार्थ माया गर्ने, ऊ स्वार्थी माया गर्ने मान्छे हो, निस्वार्थ माया गर्ने धेरै छन्।
छन्, कति छन् त्यो आउन सकेको छैन, कतिले लाइटै आउन सकेको छैन।
जनतालाई भेडै हुन् भेडै बनाउँछु भनेर हिँडेको मान्छे हो होइन। त्यो यस्तो कुराहरू किनकि मैले भाइलाई भन्न पाउँछु कि भाइ हो, भाइ हो नि त होइन।
हो, माफ माग्नुपर्छ भन्नुभयो तपाईँले, तर तपाईँलाई दोष देखाएर पन्छिन खोज्नुभयो उहाँ त।
भाइ सुन, भाइलाई त सम्झाउनु पाइँदैन, मलाई दोष देखाएर हुन्छ नि त। अब त्यो टिकराम दाईको सोमा पनि उसले चाहिँ बिचरा
प्र्याङ्क गर्न लागेको विनय प्र्याङ्क गरे भनिदेऊ न तिमी सकिगयो त भन्नु भन्यो।
तिमी कहाँ तपाईँ भन्छ, तिमी त के भन्नु, म उसलाई तिमी भनिदिनु जे भने होइन।
होइन, त्यो फोनमा त तपाईँले भन्यो त फोनमा।
अब जुम्लातिरको मान्छे हुम्लातिरको मान्छेले बाबुलाई पनि तिमी भन्छन् क्या होइन, ए तिमी कता छ तपाईँ भन्छन् नि त।
ए
त्यस्तो खालको भाषा हो बिचरा, उसले सम्मानै गर्न खोजे हो, दाइ नै भन्थ्यो त्यो आफ्नो ठाउँमा। तर उसको दाइ, उसले दाइ भन्यो भन्दैमा म साँच्चीकै चाहिँ नि महान हुने पनि होइन होइन। तैपनि देशलाई गरिदिनु पऱ्यो, राम्रो गरिदिनु पऱ्यो होइन। यो एउटा केटाले गर्छ कि जस्तो लाग्यो त्यो बेलामा, त्यो ठाउँसम्म पुरा आज सबैले चिन्नेसम्म बनाइयो होइन। अनि यही पवित्रले कति ठाउँमा गएर भाषण गरेर हाम्रो ज्ञान दाई ज्ञान दाई भनेको छ। ऊ चाहिँ नि कहिले पनि आफूभन्दा राम्रो भाषण गर्ने मान्छे कोही नहोस्, आफूभन्दा राम्रो चाहिँ नि के अरे सफल कोही पनि नहोस्, आफूभन्दा अगाडि कोही पनि नबढोस्, त्यो नियतको पहिलेदेखि नै हो, अहिले पनि होला होइन छ।
छ त्यो त देखियो नि।
किनकि त्यो अस्ति जापानको चाहिँ नि बडा बोले हिसाबले थाहा,
हेर्नु त, तेरो सभापतिलाई, तेरो गृहमन्त्रीलाई, तेरो टियुबीको नाइके, हेर्नुहोस् त, गृहमन्त्री, अहिलेको गृहमन्त्रीले टियुबीको नाइके खराने ग्याङहरू कस्तो बोलेको शब्द, यो के कारणले के खाएर बोले?
नेपालै आउनु पर्दैन जस्तो गरे क्या, नेपालै आउनु पर्दैन। हेर्नुहोस् मलाई जहाँ पनि म जतिको एउटा तपाईँहरू सबै मिडियालाई थाहा छ, बौद्धिक वर्गलाई थाहा छ, जसले बुझिदिनुपर्छ प्रहरी प्रशासन स्थानीय निकाय जुन अहिलेको नयाँ सरकारका चाहिँ के अरे मान्यदेखि लिएर गृहमन्त्रीदेखि लिएर प्रधानमन्त्रीसम्मले चाहिँ मेरो दुःख देखाएका छन्। 70 वर्षदेखिको बिनैले गरेर धेरै ठाउँमा भेट भएको छ। मैले भने नि सुदन गुरुङले उसमा के अरे यो कोरोनाको टाइममा बबलु, अझ बबलु गुप्ता छन् भाइ होइन, यसरी भात बाँड्दाखेरि सँगै सँगै गर्दाखेरि त्यो दुःख देखा दाइ उहाँ चाहिँ व्यवहारिक लास भनेपछि हो नि देखाएको छु मैले, कति दुःख छ तपाईँलाई, यो हेरेन है राज्यले भनेर भनिरहेका मान्छेहरू हुन् तिनीहरू, उनीहरू नै सत्तामा छन्। अनि सत्तामा पुगेको बेला चाहिँ के अरे उनीहरू यो चिज त्यो बेलामा राज्यले गर्नुपर्ने, अहिलेको राज्य हामी गर्छौँ नि त, तपाईँ अगाडि बढ्नुहोस् भनेर भन्छन् भनेदेखि अनि त्यसले मलाई जापानमा बसेर झोले भनेर हुन्छ, त्यसका झोला झ्याम्टाहरूले चाहिँ के अरे चाहिँ मलाई झोले भनेर हुन्छ होइन। उसको कुरालाई ठिक हो, गजब हो हजुर, हजुरले पाले पनि गजब बास्ना आएको छ हजुर, हजुरले उता च्याप्प समाते पनि ठिक हो, हजुरले यतातिर ट्याक्क ताने पनि ठिक हो, हजुरले के अरे त्यो टियुबीको के त्यसले के पो भन्थ्यो नाइके भने त्यो ठिक हो, हजुरले भने सबै ठिक हो हजुर भन्ने चाहिँ नि त्यो चाहिँ उसको मान्छे।
नाइके टियुबीको नाइके खरानी ग्याङको।
अनिबाट चाहिँ हजुरले चाहिँ यहाँनिर गल्ती गरिबक्छु महाराज, हजुरले यहाँनिर चाहिँ यस्तो भन्न नहुने यो भनिबक्छु, यो झोले रहेछ यो, त्यो त उसको सुरुवाती दिनदेखि नै बानी हो। उसको कोही यसो विरोध झोले दाइ झोले, गगन थापाले झोले भन्थ्यो, गन्था घर लाने यहीँ के अरे घटीकोला भयो होइन। पहिला चाहिँ लगिदिनु न लगिदिनु, जाउँ न जाउँ, जाउँ न जाउँ, जाउँ न जाउँ, जसरी पनि लगिदिनु।
भनेपछि तपाईँलाई नेता भेटाइदिनुको निम्ति तपाईँ मार्गदर्शन बनाइदिनु भयो त्यो बेला।
म नेता भेटाइदिनु मतलब फर्स्ट इन्टरभ्यू अहिले आइरहेछ, पहिलो अन्तर उसलाई माइक थाहा थिएन होइन। मैले बिचार माइक भन्ने थाहा थिएन, दाइ मलाई माइक साइक स्टुडियो केही थाहा हुँदैन के त के त तपाईँ कहाँ बनाउनुहुन्छ, तिमी अब बिस्तारै तिमीले भने होइन, तिमी सडकबाट कुरा यति थियो, सडकबाट अभियान गर्ने, सडकबाट स्वतन्त्र जनताको आवाज बोल्ने, स्वतन्त्र बस्ने र स्वतन्त्र जनताको बोल्न नसकेको आवाज तिमीले बोल्ने र सरकारमा बसेका राज्य संस्थामा बसेर जनतालाई र देशलाई सोचिरहेका शोषित गरिरहेकाहरूलाई खबरदारी गर्ने, यति तिमी गर्छौ नि। कुनै पार्टीमा लाज जान्न, म कुनै पनि पार्टीमा जान्न।
उनको भिडियो पनि छ, कुनै पार्टी पनि नखोल्ने, कुनै पनि नगर्ने,
त्यो पहिलो त्यो कलेजी रङको चाहिँ के अरे चाहिँ नि के अरे ऊ सर्ट होइन भेस्ट, त्यो चाहिँ अहिले पनि घरैमा छ मेरो होइन।
सर्ट लगाएर टी सर्ट best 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 T shirt. अँ
अब भनेपछि त्यो भेस्टले अब त्यो बेलामा हो पहिलो अन्तर्वार्तामा यो है ल हस् दाइ बोल्न जाने मान्छे आटिलो मान्छे, मेरो काम एउटा छ, अर्को म मेरो त त्यही भएर व्यवहारी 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 सडक मान्छे भनेर अहिले त्यही भएर मेरो 54 55वटा 54 जिल्लामा शाखा भयो। अब दुईवटा जिल्लामा साँच्चीकै खोल्दैछु, 56 वटा जिल्ला हुन्छ र 56 जिल्ला भनेर चाहिँ नि सहर केन्द्रित जहाँ बेसारा व्यवहारी सडक मान्छेहरू धेरै हुन्छन्, त्यति भए पुग्यो।
अँ
राज्य सरकारले अवश्यले गर्ने है भनिसकेको छ होइन। त्यो पानी जहाजको अफिस, त्यो रेल विभागको अफिस थियो नि पहिला होइन, त्यो जहाँ पानी जहाजै थिएन, रेलै थिएन, त्यो अफिसमध्ये एउटा अफिस चाहिँ तपाईँहरूले गर्नुहोस् र 21जना सदस्य राख्नुहोस् र अगाडि बढ्नुहोस्, हामी साथमा छौँ।
अँ अँ
अहिले यसरी चाहिँ यतिले चाहिँ भन्दाखेरि त्यो 2 करोड हेर्दाखेरि 2 करोड देखिन्छ, तर त्यतिले त पुग्दैन होइन।
पुग्दैन नि त्यो त, कहाँ पुग्छ?
तैपनि हिजोको दिनमा ज्ञानबहादुर शाहीले मेरो बाइक बन्दकी राख्दाखेरि उही चढेर हिँड्ने बाइक उही पछाडि बस्थ्यो, त्यो बाइक बन्दकी राखेर आज ए दाइ बाइक खोइ त भन्दाखेरि आज ट्याक्सीमा जाने, म तिमीलाई ट्याक्सीमा लगिहाल्छु नि होइन, बाइक त हिजो बेलुका हेर्नु पैसा तिर्न सकेन, अनि त्यहाँ बिचरा चाहिँ मैले ती छोडेर आएछ भन्दाखेरि चाहिँ नि चुप्प लाएर बस्थ्यो।
अँ अँ
दाइ म ठाउँमा पुग्यो भने म पनि बोल्छु नि त, म ठाउँमा पुऱ्याउँ नि त, म ठाउँमा पुऱ्याउँ, ठाउँमा पुऱ्याउँ भन्ने नै उयो होइन। त्यसरी बाइक बन्दकी राखी राखी ऊ दिउँसभरि भोलि के गर्ने कहाँ गएर कसलाई कुन चाहिँ नि त्यो महालेखाको चाहिँ प्रतिवेदन वार्षिक प्रतिवेदनको किताब हुन्थ्यो घरमा, हाम्रो महालेखाको सचिव मेरो हो त होइन।
अँ अँ
अनि त्यो महालेखाको प्रतिवेदन किताबमा कुन जिल्लामा कुन वडामा कुन नगरपालिकामा कुन गाउँपालिकामा चाहिँ नि सरकारले कति बजेट दिएको छ, यसको चाहिँ नि खर्च कहाँ कहाँ भयो। महालेखाले त प्रत्येक वर्ष वार्षिक प्रतिवेदन निकाल्छ नि, अनि बेरुजु काम हुँदै गरेको बिल नआएकोहरू चाहिँ बेरुजु भन्छ नि त, त्यो अर्को वर्षको चाहिँ हिसाबमा ल्याएर चाहिँ नि हाम्रो चाहिँ पहिलाको चाहिँ नि अब यो आर्थिक वर्षमा तपाईँहरूको चाहिँ नि एउटा वार्षिक प्रतिवेदनलाई चाहिँ नि भ्याएन, अनि अर्को वर्ष त हिसाब किताब मिलान हुन्छ, उनीहरूले बिल ल्याउँछ, अनि त्यो बिल आउन बाँकी र काम गर्न बाँकीहरू हुन्छन् नि, बजेट खर्च भइसकेर गइसकेका, अनि त्यो मोज मस्ती खर्च यो घुस खायो ल यो भ्रष्टाचार गर्यो भन्दाखेरि बिचरा है, अनि थर्काउने, अनि त्यसै यसरी सधैँभरि थर्काएर चल्दैन, नगर होइन।
निकाल्छ। बेरोजगार त्यो ल्याउँछ, थर्काउने।
अब कहिलेकाहीँ चाहिँ नि ओ कहिले त्यहाँ यातायात कार्यालयमा मिडिया लिएर पुग्यो हुन्थ्यो, कहिले कहाँ पुग्यो, ए नगर है हुँदैन। पछिल्लो समयमा त्यसपछि त्यो बेलामा चाहिँ म थिइनँ, जबसम्म मैले उसलाई हप्काएर फकाएर एउटा मनाएर होइन यो है यसमा यसो है यसमा यसो है तिमीले अहिलेसम्म यति गरिदियो भए भन्दाखेरिसम्म ठिक थियो। अब पछि जब ऊ कहाँ कहाँ गयो प्रयोग गर्दै छोड्यो, म भोलिको दिनमा मैले भन्नु खोजेँ मेरो छोरी चाहिँ सानी बिपुला, यहाँ सबैजनाको छोराछोरी छन् नि, सानसाना छन्, अहिले भर्खरका जेन्जीहरूको पनि बिहा गर्दैछन्, कोही बिहा गर्न बाँकी होलान्, कोही बिहा गरेर चाहिँ बच्चा बच्ची भइसकेका होलान् होइन, बच्चै होलान् नि।
छन् छन्
भोलिका दिनमा ल हामी चाहिँ नि एउटा नेताको सपोर्ट गर्छौँ, ल ज्ञान सरकै कुराहरू मेरो छोरीले अङ्कल भन्छ बिचरा, त्यो घरमा कति फोटोहरू छन् क्या, त्यो ज्ञानसँग बसेका पहिला पहिलाका फोटोहरू पनि छन् नि त, यो को अङ्कल भन्छ, मेरो छोरीलाई फोटोको सोखिन भन्छ, अङ्कल है अङ्कल है भन्छ बिचरा, उसलाई केही थाहा छैन ऊ को हो मान्ने हो होइन कहाँको मान्छे के थाहा छैन नि।
छैन।
भोलिको दिनमा त्यही छोरी ठुलो हुन्छ, सुन्नु है, उसको बानी यही हो, ढाँट्दै जनतालाई ढाँट्दै राजनीति गर्ने, ढाँट्नु हुँदैन, सत्य कुरा बोलिदियो भन्ने चाहिँ
म जस्तो फेरि म जस्तो सज्जन र म जस्तो बाहेक कोही पनि छैन, अरूले कसैले ठान्दैन नि त फेरि उनले।
उसको त्यो थाहा पाइहाल्छ।
अस्ति हेर्नु भएन तपाईँले लाइभमा,
त्यही त ऊ आफू जस्तो त्यो आइनो
प्रधानमन्त्री नै आफै हो, गृहमन्त्री नै आफै हो, सबै आफै हो भन्ने सोचे।
उसको त्यो पहिलेदेखि प्रवृत्ति, यही प्रवृत्तिलाई कम गर भनेर त म उसलाई पटक पटक भन्दैन थिएँ। त्यही भएर त ऊ के अरे त्यो राज्यसभामा जानु के अरे चाहिँ नि हारापारामा जानु पऱ्यो, म आफ्नो के अरे काम नभएदेखि त अहिले पनि सँगै भइहाल्थेँ। घमण्ड नगर, झुक्नुपर्ने ठाउँमा झुक होइन, जनतालाई विशेष गरी जनतालाई नहेप र विदेशमा बसेका त्यो 80 लाख भन्छौ तिमी, यसलाई फिर्ता गर्छु भन्छौ, अनि बाहिर के घर आँट्दैन, भेडै हुन् तिनीहरू, भेडालाई भेडै बनाउँछु म, तिमी के गर्छौ त भन्थ्यो होइन।
बेल्चा हानेको भन्छ नि त, बेल्चा फेरि अहिले त हेर्नु त्यो बेल्चा हानेर पठाएको रेमिटेन्सले त उसले तलब खाइरहेको छ नि त, फेरि त्यो कुरो थाहा छैन।
पहिलेदेखि नै भन्यो बेल्चा हान्ने, बेल्चा हानेर बसे। त्यो हेम थापा, त्यो सुन्नु न होइन त, त्यो बिचरा ईशा गुरुङ भन्ने त्यो हेम थापाहरू भन्ने छन्, अस्ति बिचरा हेमदाईको छोरा बित्नुभयो होइन, हामीले त्यसो है, त्यो हेमदाईहरूले त्यो बेला सुरु सुरु ज्वाला सङ्ग्रहले भयो पैसा उठाएर बिचरा यसलाई चाहिँ यो के अरे बिरामी भरे यो भरे भएर पैसा पठाउँथे, अनि पैसा पठाए, पैसा हात परिसकेपछि त्यो भेडाको ड्राइभर हो क्या त्यो हेम थापा भन्ने ड्राइभर हो क्या, ट्याक्सी ड्राइभर हो त्यो, के अमेरिकाको दाइ को हो र त्यो ट्याक्सी ड्राइभर भनिदिने हामीसँग चाहिँ नि।
हेम दाईको ऊ भयो।
अनि ऊ जब उसलाई चाहिन्छ दाइ मलाई अस्पताल लग भर्ना गरिदेऊ, अनि त्यसपछि भिडियो कल, ए यहाँनिर आउँछ, अब के गर्ने हजुर बिरामी भनिदिने। अनि त्यही व्यक्तिहरूसँग पैसा लिँदैन, त्यही व्यक्तिलाई भेडा र बेल्चा हाने भनिदिँदा भने क्या
भनेपछि पैसाको लागि नाटक गर्ने रहेछ नि यिनले, होइन त?
माग्दिने बरु हामी जस्तो बरु ऋण गर्ने उधारो गर्ने आजसम्म उसलाई थाहा छ। मेरो 7 7 7 8 रोपनी जग्गा कति थियो, त्यही जग्गामा बेल्चा हाने, त्यही जग्गामा खने, त्यही जग्गामा चाहिँ उम्रिया धान खाएको मान्छे हो होइन।
थाहा छ, हामीले पनि देखेका छौँ।
सबैजनाले चाहिँ आफ्नो घरमा खेती किसानी गरेको हलो जोतेको सबै बेल्चा हान्ने, सबै खत्तम, ऊ मात्रै ठिक हो। यो घमण्ड, I know attitude भन्छ क्या त्यसलाई, I know attitude, हम हम हे बाँकी सब पानी कम हे, एक घमण्डले बिगार्छ मान्छेलाई होइन, बाँकी सब पानी कम हे, म हो अर्को हुन् र भन्ने खालको होइन हो। भनेपछि उसलाई रिस्क, उसलाई चाहिँ के छ भनेदेखि नि, उसलाई मैले तपाईँलाई भन्नु खोजेँ, भोलिको दिनमा सानी छोरी चाहिँ ऊ त राजनीति गर्न आएको मान्छे, ढाँटेर छलेर पिटेर झक्काएर आफ्नो चाहिँ झोले झ्याम्टेहरूलाई त्यो बिचरा त्यो जुम्ला हुम्लातिरको मान्छेले यसलाई गाली गर, यसले मलाई गाली गरिसक्यो, यसलाई हेर्नु यही भिडियोमा चाहिँ कति गाली गर्न आउँछ त्यसले। अनि म तिनीहरूको प्रोफाइल हेर्छु क्या, बिचरा कोही शिलाजित बेच्न हिँडिरहेको छन्। म हिजो बेलुका एउटा फोन गरेँ, ए भाइ तिमीले त्यसरी कमेन्ट गरेछौ कहाँको तिमी भने, अँ दाइ हामी त झापामा छ, म झापामा यता त्यहाँदेखि त्यो के अरे गलेचा गलेचा गलेचा, म त गलेचा बेच्न हिँडिरहेको छु, अब 13-14 गतितिर म सुर्खेत आउँछु दाइ, अब के गर्ने, अब त्यो लेखा देखेर साथीभाइले पनि मैले लेख भने, अनि मैले चाहिँ त्यो के अरे लेखिदिएको, पछिबाट तपाईँको प्रोफाइल हेर्दाखेरि त तपाईँ त लास्ट रोज पो हुनुहुँदो रहेछ बिचरा त्यो भाइको अहिले पनि छ मसित, उसले त्यो है भयो नि
सेलाचिजभित्र गलेछ। भनेपछि तपाईँले केही गर्यो भने तपाईँलाई वार गर्नको निम्ति मान्छे लाउने रहेछ।
लाउने लाउने बिचरा। पहिला पिएनपी मिडिया भन्ने थियो क्या है, एक कुरो भन्नुपर्छ मैले, पिएनपी मिडियाले पहिला ल भान्जा, मेरो भान्जा युवराज, ल भान्जा अब बिचरा यो मान्छेलाई त्यो अभियन्ता बनाउनु पऱ्यो, तिमीले सपोर्ट गर, मिडिया चाहिँ तिमीले कभर गरिदेऊ, अरू म गर्छु होइन, मिडियामा के गर्ने त्यो गर, अब त सबैले चिन्ने हामीले बनाइसकेका थियौँ ल है भनेपछि उसले गऱ्यो।
युवराज दाई।
पछिबाट के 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 भयो, अब त्यो युवराज भने सोझो मान्छे, इमान्दारी मान्छे, उसलाई त्यो लपन चपन मन परेन, के चिज पऱ्यो। पछिबाट त्यो पुण्य गौतमको भिडियो, एउटा पुण्य गौतमको भिडियो पनि उसैले यसरी बोल, यो गर त्यो गर भन्न लगाएर मलाई पुण्य गौतमलाई बिचरा अप्ठ्यारोमा पार्ने एउटा भिडियो बनायो एबी न्युजमा होइन, एबी न्युजमा धेरै पहिला नि पिएनपी मिडियामै एउटा भिडियो खिच्न लगाएर अनि त्यसपछि के अरे बिचरा त्यो पुण्य दाइले ए परमेश्वरी भिडियो नहाल्नु भने भिडियो छ क्या एउटा, अनि त्यो भिडियो चाहिँ नि उसैले गएर युवराजको अफिसमा गएर एडिट गर्न लगाएर यसमा यसरी हाल्यो भने पुण्य गौतम सिद्धिन्छ।
एबी न्युजमा होइन त? हजुर।
पुण्य गौतमसँग रिस के त्यो मान्छे, किनकि अब अहिले त धेरैसँग रिस छ, अहिले त सुदन गुरुसँग रिस, रवि लाईसँग रिस, अहिले त चाहिँ नि बालेन शाहसँग रिस गरेर रिस, अब ऊभन्दा उसलाई भन्दा बढी ताली उनीहरूलाई बजाए, उसले भन्दा राम्रो काम त उनीहरूले गर्न थाले, उसलाई भन्दा सबैले वाहवाही त उनीहरूलाई गर्न थाले, राम्रो काम गर्नु पऱ्यो नि त, जति जहिले पनि जनतालाई ढाँटेर, हो त्यही भएर रिस हो उसलाई, त्यही भएर रिस।
होइन, रिस चाहिँ के कारण दाइ? यो रिस चाहिँ किन हो? तर त्यस्तो रिस त यत्रो वर्षसम्म त देखाएको थिएन नि दाइ।
व्यवहारिक लास व्यवस्था कस्तो यार, व्यवहारिक लास व्यवस्थापन गर्दाखेरि ऊ अभियन्ता भइसकेको थियो। मैले उसलाई त म त 17 वर्षदेखि गरेँ भनेपछि ऊ त यो के अरे अभियानमा आएको 6-7 वर्ष भयो होइन।
भर्खर 6-7 वर्ष भयो। हो।
भनेपछि व्यवहारिक लास व्यवस्थापन गर्दाखेरि ऊ मलाई संसारले यो मान्छे बिचरा निस्वार्थ आफ्नै बाउको सम्पत्ति बेचेर दाम गरेर पवित्र यो विचार भएर होइन विचार गरिरहेछन्, हामीले देख्थ्यौँ नि त भिडियोमा होइन। पछिबाट पूजा जोडिन्, अहिले हाम्रो टिम बन्यो, हाम्रो स्मृति छ, छोरी छ, नानी छ, अरू छन् होइन, भयो नि त। भनेपछि म त्यो बेलामा त्यो हेरासमेन्ट भएर यार अब छड्दै भयो भने अब त्यसले यतिसम्म गर्नु खोज्यो हो नि त, यतिसम्म गर्नु खोज्यो हेर्नुहोस् होइन। भनेपछि त्यो बेलामा उसलाई माया थियो, त्यो बेलामा उसलाई एउटा ए दाइले गरेको काम ठिक हो, अब त मेरो आवाज सुन्छन् नि भने अब भ्रष्टाचार विरुद्धको अभियान गरेर हिँडेको मान्छे ऊ मेरै घरमा हुन्थ्यो, परिवर्तन मिडियाको माइक र बुम त्यही घरमा हुन्थ्यो, पवित्र त्यही हुन्थ्यो। ल एउटा चाहिँ बाहिर मिडियाले उसलाई दाइ यति बाहिर ल्याइदिनु पऱ्यो, यति दाइ त भनिदिनु न ज्ञानलाई, यति तपाईँले गर्नलाई भनिरहेको हुन्थे, उसले बोलेको ठाउँमा पुग्थ्यो होइन। त्यो बेलामा उसले व्यवहार दाइ ला एउटा के अरे त्यो क्यामेरा राख ल ल्याऊ, आज म व्यवहारिक लासको बारेमा बोल्छु, उसले भन्नु पर्थ्यो कि भन्दैन न। त्यो बेलामा बिचरा यो हाम्रो परिवर्तन मिडियाको सञ्चालक पवित्र लामाले दाइ हाम्रो व्यवहारिक लास एउटा कर्म संस्थाको बारेमा पनि बोलिदिनु न पनि भनिनँ। मैले पनि यहाँ त्यसले बोल्नु पर्दैन त, भ्रष्टाचारको चाहिँ के विरोध गर्छु, देशमा व्यापक भ्रष्टाचार भइरहेछ, त्यो सडकका मान्छे सडकमा मरेका मान्छे पेसारे व्यवहारिकको लागि चाहिँ राज्य सरकारले हेरिदिनु पर्दैन, हँ एउटा मान्छेले गरिरहेछ यार भनेर भनिदिए पुग्थ्यो नि त उसले, कहिले भन्न चाहेन, मान्य भयो भनेर मैले भन्नु पनि भन्न गएन।
माने नै हुँदैन भएन नि। तपाईँले अस्ति फोन गर्दै गर्दा तपाईँलाई जुन मेन ठाउँमा ल्यायो नि कट गराएको बेलामा बिनयजंग बस्नेतले प्र्याङ्क गर्न लगाएको मलाई यो पुरा ड्रामा गरेको हो भनेर तपाईँलाई आरोप आइसकेपछि सबै तपाईँतिर खनिए।
अनि हो
त्यो बेलामा खनिसकेपछि तपाईँले त्यो भिडियो पनि हाल्नुभयो। अनि उहाँलाई भोलिपल्ट तपाईँले फोन गर्दाखेरि ह्या दाइ यो के अरे यो दाइ यो के हो यो भनेर प्र्याङ्क गरेर भनिदिनु न यो भनेर उहाँले तपाईँमाथि दोष लगाए।
उसको अवकाश, उसको वास्तविकता त्यही हो, उसले भर गर्थ्यो आफू पनि नि, अनि अरूलाई दोष लगाइदिने, अनि अरूलाई दोष लगाइदिएपछि नि कस्तो भने यस मेरो वास्तविकता हेरेर थाहा छ, अब यसलाई कसरी पन्छाउने, यसलाई पन्छाएपछि त्यसलाई यसरी पन्छाउने कि कहिले उठ्न नसक्ने गरेर खाँदेर थिचेर उसलाई दुनियाँथरीको आरोप लगाइदिएर, दुनियाँथरी मान्छे लगाइदिएर, दुनियाँथरीको चाहिँ उ गर्न लगाइदिएर होइन।
आफू पन्छिने अरूले हाल्ने।
अनि त्यसपछि आफू चाहिँ अनि किनकि उसले भोलिका दिनमा मेरो बारेमा सत्य कुरा बोल्यो भने पनि कसैले नपत्याउन् भनेर चाहिँ ऊ मान्छेलाई त्यसरी खाँदेर हिँडिदिने, फेरि अर्को नयाँ खोज्ने होइन। अनि फेरि त्यो नयाँको कानमा चढ्ने हिँड्ने, फेरि अब त्योबाट पनि पुग्छ नि त, त्योबाट के के काम दिनुपर्छ लिइसकेपछि अनि त्यसलाई पनि साइड लगाइदिने, साइड यसरी लगाइदिने कि खाँद्ने र फेरि उठेर आउनु नसकोस् क्या। यति आरोप लगाइदिने, यति उयो गर्न लगाइदिने, उसले लाउने होइन, उसले अरूलाई गर्न लाउने। अनि बिचरा चाहिँ त्यो खाँदेपछि अनि उसले सत्य कुरा बोल्यो भने पनि भोलिको दिनमा मान्छेले पत्याउँदैनन्। कस्तो खतरा ट्रिक क्या राजनीति गर्न, केपी ओली भन्दा पनि खतरा ट्रिक हो, ईश्वरबहादुर भन्दा पनि खतरा ट्रिक भयो मान्छे राजनीति गर्नलाई है। त्यही भएर चाहिँ नि ऊ मेरो भाइ हो अरूभन्दा पनि। र भोलिका दिनमा मेरो सानो बच्चाले भोलि ऊ राजनीति गर्दै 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 भोलि चाहिँ भनौँ न देशको प्रधानमन्त्री बनोस्, मलाई खुसी लाग्छ होइन। देशको नीति निर्माण गर्ने ठाउँमा ठुलो पदमा पुगोस्, असाध्यै धेरै खुसी लाग्छ। त्योमा सबभन्दा धेरै खुसी हुने त अहिलेको युवाहरूमा अथवा मिडिया क्षेत्रमा लागेका अथवा एउटा कुनै अभियानमा लागेका पवित्र र म बाहेक अरू को होला र होइन। यसमा अब भनौँ पूजा थपेकी छ, अरू छन्, धेरैजना हामीलाई खुसी लाग्छ। यो घरभित्रको मान्छे हो हाम्रो, यो एउटा परिवारभित्रको।
तपाईँहरूले त हुर्काएको हो नि, मिडियामा ल्याएर यहाँ ठाउँ यो ठाउँमा पुर्याइदियो।
त्यही त मिडियामा थाहा थिएन उसलाई, त्यही मिडियामा फर्स्ट इन्टरभ्यू देशान्तर रेडियोमा गएर मैले पहिलो इन्टरभ्यू हेर अब आजदेखि सुरु गर्ने, तिमीले चाहिँ नि अब नेता बन्नु मन लाग्यो अभियन्ता बन्नु ल है त, तर तिमीले आवाज सडकबाट उठाउनुपर्छ, सडकबाट आवाज बोल्ने, सडककै मान्छेको लागि बोल्ने है त, हस् म कुनै पार्टीमा जान्न, कुनै के गर्दैन, यो गर्दैन, ल त्यहाँ पढाउनुहोस् भने मान्छे पछिबाट हुँदै हुँदै अभियानमा पनि लाग्यो। त्यही सुरेन्द्र भण्डारी र बालकृष्ण नेउपानेको ले उनीहरूले हातमा लिए, पछिबाट उनीहरूलाई प्रयोग गरेर उनीहरूलाई फालिदियो है, पछिबाट कतिलाई फाल्यो कतिलाई फाल्यो, त्यो आफ्नो ठाउँमा छ होइन। तर भोलिका दिनमा अब चाहिँ नि अब यो अन्तिमका कुराहरू के अरे भनौँ न यो वास्तविक कुराहरू चाहिँ के भनेदेखि गौडेल सर, भोलिका दिनमा मेरो छोरी सानी छ, धेरैका छोरी छन्, धेरैको बच्चा पुग्नु बाँकी होला, धेरैका बच्चा बच्ची होला भोलि, र ज्ञानबहादुर शाहीलाई हाम्रो चाहिँ ज्ञानेन्द्र शाहीलाई सपोर्ट गर्ने पनि धेरै होला। अब समय चेन्ज भइसक्यो, सरकार चेन्ज भइसक्यो, अब त पहिलाको जस्तो समय रहेन, अब अहिले त बच्चा बच्चाहरू आगा भइसके, तिखा भइसके, बौद्धिक भइसके। भोलिका दिनमा यो मान्छे ठाउँमा पुग्यो, हामीले सपोर्ट गरे मान्छे, र भोलिका दिनमा यसको बानी त्यही हो भने सुध्रियो भन्दा कहिले पनि सुध्रिँदैन, घमण्ड तोड्दै तोड्दैन, माफी माग्न उसलाई जिन्दगीमा जानेको छैन, गल्ती गरेपछि गल्ती गरे हो त्यो गल्तीलाई नै सही हो, सही भन्नुपर्छ र सही भन् भनेर हिँड्ने मान्छे हो होइन।
कहिले आएन।
नभएदेखि कता कताबाट हुड्डारी अनेक गरिदिने। अब भनेपछि भोलिका दिनमा मेरो छोरीले ए बाउ, ए बाबा, ए ड्याडी, ए बुवा, तपाईँले समर्थन गरे अरे त्यो बेलामा सबै तपाईँले चाहिँ पछि पछि उ गरिदिएर सँगै लिएर हिँडेर चाहिँ नि दायाँ बायाँ गरिदिएर यो हो नासा, यो आयो सिए हजुर दुनियाँ दिमाग भन्दै दुनियाँलाई तपाईँले झुक्याउँदै यसलाई चाहिँ तपाईँले आज यो ठाउँमा पुऱ्याएको रे होइन, आज यो ठाउँमा आइसक्यो यो मान्छे, त्यो बेलामा तपाईँले सुरुका दिनमा सहयोग के अरे यसरी झुटो बोलेर सपोर्ट गरे अरे, तपाईँले कस्तो मान्छेलाई सपोर्ट गर्नुभयो बाबु, आज हाम्रो भविष्य बिग्रियो, आज ढाँटिरह्यो हामीलाई पनि, त्यो बेला पनि ढाँट्थ्यो रे, आज हामीलाई ढाँट्यो, हाम्रो भविष्यमाथि ढाँट्यो, हाम्रो भविष्यमाथि खेलबाड भयो, हामीले पढ्न पाएनौँ, शिक्षा पाएनौँ, रोजगारी पाएनौँ, बाउ बाउ पाएनौ, तिमीले कस्तो मान्छेलाई भनेर यसरी औँला उठाएर मेरो छोरीले भने, मेरो छोरोले भन्यो भनेदेखि मैले उत्तर के दिने, मैले उत्तर के दिने होइन। त्यही भएर सत्य कुरालाई सत्य नै हो भनेर भन्ने अहिले नै भनिदिनुपर्छ, किनकि मैले त आत्मालोचना गरेँ हो नि त, मैले गलत मान्छेलाई अगाडि बढाइछु भाइ हो, माया असाध्यै माया लाग्छ, कसैले कसैले गाली गरेर यस्तो रिस उठ्छ मलाई अहिले पनि होइन, अहिले पनि ऊ हिमाल भाइ हिँड्छ, हिमाल राम्रोसँग थाहा छ, त्यो बेला हिमालको मेरो गाउँमा चाहिँ एउटा बिचरा चाहिँ त्यो गिलको चाहिँ के अरे कारखाना थियो होइन, मैले यिनीहरूसँग मागेर ल्याएको पैसाले त्यहाँ घरमा ग्यास ल्याउँथेँ, अनेक गर्थेँ होइन, अनेक हुन्थ्यो होइन।
हो।
भनेपछि भोलिका दिनमा मेरा बच्चाहरूले मलाई प्रश्न उठायो भनेदेखि कस्तो मान्छेले तिमीले सपोर्ट गरेछौ त भनेदेखि उत्तर के दिने हो। त्यही भएर रिस के पनि होइन, राग के पनि होइन। अहिलेको सरकारले बुझिदिनु भएको छ, व्यापारीसँग सम्बन्धित काम बुझिदिनु भएको छ। अहिले उसले झोले झ्याम्टे त्यो जापानमा बसेर अनेक भनेछ। मैले त उसलाई अस्ति पनि एउटा सन्देश पठाएको थिएँ होइन, उसको उसम्म त्यो सन्देश पनि पुग्यो होला, किनकि सधैँभरि यो चाहिँ नि चिच्याएर होइन
अर्कालाई गाली गरेर खुट्टा तानेर
त्यसरी कहिले पनि हुँदैन। अब आउने बरु तीबाट त्यो भिडियो म भएदेखि, मसँगै भएदेखि त्यो भिडियो लाइभ पनि गर्न दिन्थेन, लाइभ पनि गर्न दिन्थिनँ म। पहिला त त्यो मोबाइल यहाँ चुला भन्थेँ म, होइन, कमसेकम त्यो उसको छेउछाउतिर को छ उसले चाहिँ लाइभ गर्ने बेला तिमीहरूको ट्यापाहरू, तिमीहरूको ट्यापा, तिमीहरू चाहिँ बजेटी ग्याङ भनेर यतातिर हेरिरहेको छ क्या। त्यहाँ कोहीले कोही त्यसलाई सिकाउनु पर्दैन भने उसले चाहिँ मैले भन्ने नि त भन्ने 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 यति भन्ने नि त अभिभन्दा नि बढी भन्ने भनेर चाहिँ उसले काहीँ न काहीँ हेरेर उसले त्यो भनेको कुराहरू एकदम चाहिँ नि म गर्व गरेर म शानले भन्ने कसरी भन्न सक्छ मैले भने भन्ने हिसाबले त्यहाँ कोही न कोही अगाडिपट्टि छ, त्यो गर्न दिनु हुन्थेन क्या।
सिकाइरहेको छ, कसैले सिकाइरहेको छ, मैले गर्व गरेर।
त्यो जो छ त्यो उसको अगाडि त्यो बेलामा त्यो उसले पनि आत्मआलोचना गर्नुपर्छ।
ज्ञानेन्द्रले आत्महत्या गर्छ, किनकि त्यो बेलामा उचाल्ने मान्छे भोलिपल्ट बिहानै त्यो भिडियो किन डिलिट गरेन,
गाली आयो।
किन डिलिट होइन, गाली आउनु नआउने आफ्नो ठाउँमा छ, डिलिट गर्नुपर्छ भनेदेखि किन लाइभ गरे? लाइभ गर्न उकास्ने मान्छेको उसले अरूले उकास्यो भन्दामा लाइभ गर्नुहुन्थ्यो। यसरी चाहिँ अहिलेको प्रधानमन्त्री, अहिलेको गृहमन्त्री, अहिलेको त्यत्रो ठुलो पार्टीको सभापति, पार्टी जुनसुकै होस् बाल भएन। म रवि लामिछानेको समर्थक हो, तपाईँलाई झोले भन्छन् भन्नु पनि अघि फेरि तपाईँलाई पनि झोले भन्छन् भन्नुभयो। म राजसभाको अस्ति चुनावमा गइनँ, म केन्द्रीय सदस्य नै हो, त्यो लेभलको व्यक्ति हो म र पूजा होइन, म समर्थक। म रवि दाई जुन बेलासम्म राजसभामा छ त्यो बेलासम्म राजसभामा म बालन जुन बेलासम्म चाहिँ नि के अरे घन्टी चुनावबाट हुन्छ त्यो बेलासम्म चाहिँ नि म घन्टीकै हो। सुदन गुरुङ जुन बेलासम्म चाहिँ नि के अरे घन्टी भएर त्यो बेलासम्म हो। राम्रो कुराले त राम्रो भनिदिनु पऱ्यो नि यार, राम्रो कुराले राम्रो भनिदिनु पऱ्यो नि। भोलिका दिनमा नराम्रो हुँदै गयो भनेदेखि नराम्रो हो त भन्नु पऱ्यो नि त फेरि।
हो।
भनेपछि अहिले अब तपाईँले चाहिँ अब कुरा हाम्रो ज्ञानेन्द्र गरिहाल्नु हो, यसमा केही छैन। मैले उसलाई अन्तिममा भन्ने चाहिँ नि प्यारो भाइ थियो, त्यो आत्मीयता थियो, त्यो सम्बन्ध थियो, त्यो नाता थियो होइन, त्यो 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 बेग्लै तरिकाको अहिले पनि म झलझल सम्झिन्छु त्यो कुराहरू होइन। पूजा त धेरै पछि हाम्रो बिहा भएको भनौँ न, त्यो बेला सुरु सुरु मैले अघि नै सुरुमै पनि भनिदिएँ पवित्रा र म हुन्थ्यौँ होइन। अब पवित्राको मिडियाको त्यो हुन्थ्यो, हामीलाई कहिले पनि त्यो हामीलाई चाहिँ ऊ लागेन त्यो यो मान्छेले हाम्रो मिडियामा बोलिदियोस् अथवा अलिक ऊ होस्, कहिले पनि मैले फेसबुकमा फोटो त के अरे त्यो लाइभ त गरिनँ, त्यो लोभ थिएन क्या कसैलाई, कसैको टाउकोमा चढेर कसैको कानमा चढेर हामी अगाडि बढ्नुपर्छ भन्ने थिएन। संसदमा दुईपटक संसद हुँदाखेरि पनि उसलाई मैले पटक पटक भेटिन्थ्यो, बिहा बटुलमा भेटिन्थ्यो, गाउँमै आउँथ्यो, घरमै आउँथ्यो होइन। घरमा अब ए ल ज्ञान आयो, ल ए अब ज्ञान आयो, घर ल चिया पकाउ खाऊ, अथवा तिम्रो समस्या के छ, कहिले मलाई फलाना पत्रकारले यस्तो लेखिदियो दाइ त्यो कहाँ छ भन्थ्यो, ए म भगाइदिन्छु फोन गरेर भन्थेँ, सपोर्ट त गर्दै आएको हो नि त। तर चाहिँ नि त्यो यति गर्दा गर्दै पनि कहिले पनि उसको काँधमा चढेर उसको नाम बेचेर होइन उसलाई उसको हात समातेर अगाडि बढाउ कहिले पनि लागेन। कहिले पनि मैले चाहिँ त्यत्रो घरमै आउँदा त्यत्रो उ गर्दा भेट हुँदा दायाँ बायाँ गर्दा फोनै नगरौँ, एक फेरि फोन गरेर उठाइहाल्छ होइन। अब हुन त त्यति हाम्रो चाहिँ त्यो बेला उठायो तर कम गर्थ्यो। अब कस्तो भनेदेखि कहिले पनि मैले उसलाई ए संसदमा किन नबोलिदिएको, तिमीले किन काहीँ नभनिदिएको, केही न केही त भन, तिमीले त भन्छु भन्थ्यौ नि, भनेर नै भन्दिनँ। किनकि उसको आफ्नो ब्रह्मले देख्नु पर्ने थियो, त्यो बाइक बन्दकी राखेर पवित्राको घाँटीको सुनका सिक्री बेचेर होइन,
भाउजू गरगहना बेचेर गरेको छ।
त्यो दिन थियो नि, मैले त्यो उसले चढेर मेरो बाइकमा पछाडिपट्टि बसेर उयो हिँड्थ्यो, त्यो बाइक दा आज बाइक ल्याएन भनेर भन्दाखेरि बाइक त बन्दकी राखेँ नि यार, अब के गर्ने पैसा थिएन होइन, अब चिन्नु त चिन्ने मान्छे हुन् तर के गर्ने पैसा पुगेन, अब भोलि भरे त्यो पैसा मिलाएर यता के अरे भनौँ न के अरे सहकारीबाट पैसा मागेको छु, सहकारीबाट अलिकति पैसा दिन्छ थपथाप गरेर अनि म ल्याउँछु भनेर 2-3 दिनसम्म बाइकै त्यहीँ हुन्थ्यो। त्यसरी पैसा अब हाम्रो बाइक अब त्यस्तो त्यस्तो गरेर पनि त्यो कुरो पवित्रालाई थाहा छ नि राम्रोसँग, देख्ने मान्छे मेरा गाउँको वल्ला घरे पल्ला घरे छन् नि धेरै, अरू धेरै व्यक्तिहरू छन् नि त बिनयजंग बस्ने, तर त्यो मात्रै थाहा भएको होइन नि त, यसमा ज्वलन्त थाहा पाउनु त धेरै छन् अरू होइन। त्यही भएर चाहिँ नि अब मैले के भन्ने होइन, अब यो असाध्यै दुःख पनि लाग्यो। त्यो अस्ति लाइभ गर्दाखेरि पनि त्यो लाइभ नगर्दा भए हुन्थ्यो। म भए के गर्थेँ भनेदेखि मैले उसलाई त्यो सन्देश पनि पठाएको छु, यसो तिमीले गर्नुपर्ने यसो भनेर क्या, किनकि त्यहाँ पुगिसकेपछि देश विदेशमा बस्ने दाइभाइ दिदीबहिनीहरू होइन, त्यो ठिक छ, मलाई गाली पनि गरिदिनु भएको छ। राजनीति गर्दाखेरि कहिलेकाहीँ ढाँटो पनि पर्दो रहेछ हाँसेर क्या, कहिलेकाहीँ यस्तै रहेछ होइन। तर मेरोबाट पनि कति कमजोरीहरू भएको होला, त्यो कमजोरीलाई म अब सच्याउँदै अगाडि बढ्छु। हिजोको दिनमा मैले राम्रा बोलेका राम्रा गरेकाहरू धेरै कामहरू पनि छन्, त्यो कामलाई म अझ भोलिका दिनमा झन् राम्रो गर्दै अगाडि बढाउँछु होइन। र ममा भएका कमी कमजोरीहरूलाई भोलिको दिनबाट म सुधार्दै अगाडि बढ्छु। मलाई तपाईँहरूको सल्लाह सुझाव हौसला जहिले पनि चाहिन्छ होइन। र म त केही पनि होइन, हेर्नुहोस् हजुरहरूले नै के जिताएको मानेको जानेको एउटा ज्ञानबहादुर शाही हुँ होइन, एउटा जुम्लाबाट जितेर आएको होइन। त्यही भएर चाहिँ म चाहिँ अब यो गर्छु, अब के गर्ने, अब यस्तो हो, मलाई गाली नगरिदिनुहोस् होइन, अब तपाईँ हौसला दिनुभयो भनेदेखि म अगाडि बढ्छु भनेर त्यति मात्रै सानो 2 मिनटको भिडियो बनाइदिए भए, फुत्ता हालिदिए भएदेखि त्यो मान्छे जहिले पनि हिरो हुन्थ्यो। अब उसले त्यो लाइभै गर्न आउने, लाइभ गर्नलाई त्यो उकास्ने को भनेको थियो त्यो जापान। मलाई जापानको एउटा भाइले फोन गर्दै दाइ कस्तो भयो हेर्नु न, हामीलाई कस्तो अप्ठ्यारो पऱ्यो, हामी 16 वर्ष 17 वर्ष यहाँ आएर बसेको होइन। अब ज्ञान राजाले बोलिदिइहाल्नुभयो, राजै हो उहाँ, के गर्ने, उहाँलाई त राजै भन्नुपर्ने रहेछ। अब हामीलाई पो गाह्रो पर्ने भयो, हामीलाई भोलि त्यत्रो वर्ष यहीँ बसेर काम गर्नुपर्छ, हाम्रो रेस्टुरेन्ट छ होइन। अब भोलिका दिन उहाँ त फुत्त नेपाल गइदिनुहुन्छ, अब हामीलाई टाइट गर्छ, अब हामीलाई टाइट गर्छ जापान सरकारले, किनकि तिमीहरू त यस्तो रहेछौ, झोले रहेछौ, यो रहेछौ, ट्यापा रहेछौ, दायाँ बायाँ रहेछौ, अनेक रहेछौ, पार्टीका झोले हिँड्दै रहेछौ, दायाँ बायाँ गर्दै रहेछौ भनेर भनिदिएको छ। अब भोलिका दिन उहाँ गएपछि अब हामीलाई टाइट गर्छ, हामीलाई गाह्रो हुन्छ, हामी जापानमा बस्ने मान्छेलाई गाह्रो हुन्छ, अरू देशमा बसेर काम गर्नेलाई गाह्रो हुन्छ, त्यस्तो भएर कस्तो चित्त दुखाउँदै थियो क्या। त्यो त्यस्तै धेरै धेरै के अरे भन्दिनँ, नहुने नै हो होइन, असाध्यै दुःख लाग्यो हो उसको मनको भटास दायाँ बायाँ। हुन त राजसभामा जानु खोजिरहेको मान्छे राजसभाले त्यो बेलामा दिएन होइन।
दिएनन्।
अब त्यही भएर चाहिँ उसलाई राजसभामा गएर मन्त्री बनेर ऊ सुर्खेतबाट उठ्नु खोजिरहेको थियो होइन, अब सुर्खेतबाट उठ्नु खोजिरहेको बिचरा अब उता हुन त हो नि, अब यतातिर चाहिँ राजसभामा गएर सुर्खेतमा फुट्नु पनि खोज्या हो, नेपाली काङ्ग्रेसमा जाने पनि खोज्या हो, यता एमालेमा जाने पनि खोज्या हो, सबैतिर जाने खोजिरहने होइन। अनि आफ्नै भएन, राप्रपाले साथ दिएको होइन, राप्रपाले झुक्याएको झुक्याएको साँच्चीकै।
लास्टमा राप्रपाले साथ दियो, त्यही गयो। राप्रपाले झुकेको। हस्।
त्यो आफ्ना दुई चारजना मान्छेहरू यसो चाहिँ मान्छेहरू लिएर गएर अनि म यतिजना छन्, मेरो चाहिँ फेसबुक यति छ, मेरो यति छ, यति फलोवर्स छन्, भोलि मैले ढ्याक्क भोलि भने यो गर्छु त्यसो गर्छु, बुझ्नु लिङ्गदेन दाइ भनेपछि हो कि क्या भन्ठान्यो, ल्याइदियो, ल्याएर चाहिँ उसलाई चाहिँ के अरे प्रवक्ता बनाइदियो, त्यो फेसबुकमा बोलाइदिएर प्रवक्ता बनाइदियो। अहिले राप्रपालाई गाँडो भइरहेछ, अहिले लिङ्गदेनलाई हटाएर म त्यो के अरे अध्यक्ष बनिदिन्छु भनेर के अरे भनिदिन्छन् बिचरा होइन।
बोलिसक्यो।
अब हेर्नु त राप्रपाभित्र अल्पमतमा छ होइन, राप्रपा बिचरा अब के गरोस्। धवल शमशेर जस्ता हेर्नुहोस् त, धवल शमशेर जस्ता व्यक्तिहरूलाई गलत त्यहाँबाट निकाल्नु हुन्थ्यो, उसलाई ठाउँ दिनुपर्ने थिएन। धवल शमशेरले राजेन्द्र लिङ्गदेन लगायत हाम्रो ज्ञानबहादुर शाही लगायतका अहिले जति पनि राप्रपा नयाँ नेता छन् नि, धवल शमशेर जस्ता व्यक्ति पुराना व्यक्तिहरूले नेपालगञ्जमा बसेर भए पनि राप्रपालाई बचाएर घेरिसेर थिचेर राप्रपालाई बचाएको, राप्रपालाई बचाइदिइसकेपछि आज यी हाम्रो ज्ञानबहादुर जस्ता अरू धेरैजना व्यक्तिहरू हामी राप्रपा हौँ भनेर चाहिँ जान पाएका हौँ। अनि धवल शमशेरलाई सुद्धा अप्ठ्यारो बनाएर, धवल शमशेरलाई सुद्धा अहिले आउट बनाएर धवल शमशेर अर्को पार्टी खोलेर भइदिँदैछन् क्यारे। भनेपछि जहाँ गए पनि ती त्यस्तो बिच्छुक लगाउने काम चाहिँ गरिदिनु हुँदैन। घमण्ड छ, त्यो घमण्डलाई कम गर्नु पऱ्यो। अन्तिम म यही भन्न चाहन्छु मेरो प्यारो भाइलाई, होइन, एउटा चाहिँ त्यो बेलाको घमण्ड भन्दा नि अलिक झन् बढी घमण्ड देखियो।
हस्।
जनतासँग झुक्नुपर्छ, जनता भेडै हुन्, भेडै बनाउँछु भनेर कहिले पनि हुँदैन। जनताले फेरि भेडा बनाउनु परेपछि त राम्रोसँग भेडा बनाइदिन्छन् होइन। त्यही भएर चाहिँ जनतासँग झुक्ने होइन, आफूले गरेको गल्ती कमी कमजोरीलाई म अब स्वीकार्छु भन्ने, सुधार्छु भन्ने होइन। उपयोगी गुणी व्यक्ति निहुरिन्छ निरन्तर, फलेको वृक्षको हाँगो ननुहिएको कहाँ छ र भनेर त्यत्तिकै लेखेका छैनन् हाम्रो लेखनाथ पौडेलले होइन। अनि त्यो उर्लेदो खरे त्यत्तिकै चाहिँ गडगडाएर चाहिँ हरर एकैछिन आउँछ, त्यो आयो जस्तो गरेर भएन। जिन्दगी लामो छ, राजनीति त झन् लामो होला होइन। त्यही भएर चाहिँ नि जनताको के अरे जुम्लाको प्रत्येक सुर्खेत जुम्लाका मेरा धेरै साथीहरू छन् जो पहिला हाम्रो ज्ञान र त्यही हाम्रो नेपालका लागि नेपाली र हाम्रो नेपाल हामी नेपाली अभियानमा जोडिएका धेरै युवाहरू छन् जो पछिबाट हाम्रो ज्ञानबहादुर शाही के अरे चाहिँ त्यो ज्ञान शाहीलाई के अरे सपोर्ट गर्छन्। सत्यलाई सही हो भनिदिनुहोस्, अनि मात्रै तपाईँ साँच्चीकै नेपाली हो। गलतलाई साँच्चीकै गलत यहाँनिर भएको छ भनेर सम्झाइदिनुहोस्, उसलाई झकझकाउनुहोस् होइन। तपाईँले गरेको गल्ती पनि सही हो भनिदिनु भयो भनेदेखि त्यो मान्छेले झन् ठुलो गल्ती गर्छ, झन् धेरै गल्ती गर्दै जान्छ। त्यही भएर अहिले नै गल्तीहरूलाई यहाँनिर गल्ती भएको छ भन्नुहोस् होइन। म त एउटा लास बोल्ने मान्छे हुँ, सडकमा हुन्छु, मलाई कहिले गालीको चाहिँ ऊ त म गालीले आत्तिने मान्छे नै होइन, तालीले मात्तिने मान्छे नै होइन। गाली खानुसम्म त्यसै कारणले कतिफेर धेरै पहिल्यै खाइसकेँ होइन। अब मलाई जे गाली गरे पनि म त एउटा फेरि के त्यो के अरे गैँडाको छाला आएको होइन, म ताली हो वा वा भन्ने पनि म फुरुङ्ग पर्दिनँ, आफ्नो कर्म हो, म त्यो कर्मको एकसुरले गरिरहन्छु होइन। कसैले गाली गरेर खत्तम त यो त्यो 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 भनेर भन्दाखेरि पनि म फेरि त्यो मलाई केही पनि हुँदैन। त्यही भएर सम्बन्धित ठाउँ कहाँ छ त्यहाँ गएर भन्ने पनि विचार छ होइन, त्यो आफ्नो ठाउँमा छ, त्यो सबै चिज छ। मेरो भाइ यति हो, अन्तिममा यही भन्छु, सन्देश पुऱ्याइदिनु होला उसम्म, उसले पनि हेर्छ, ऊ पनि फेरि फेसबुकको किरै हो।
हस्।
त्यही भएर चाहिँ घमण्ड नगर्ने, झुक्ने, जनतासँग माफी माग्ने, झुकेर अगाडि बढ्ने, गाली नगर्ने। यो अहिलेका जति पनि छन् युवा चाहिन्छ भने होइन तिमीले, युवै छन् त अहिले, युवै छन् होइन, युवै छन्, युवै छन् होइन।
खुट्टा तान्ने काम नगरौँ अब।
बरु तिमीभन्दा खतरा बोल्नेहरू पवित्र लामा थिए नि त, थिएन भाषण गर्ने, बरु यस्ता यस्ता मान्छेलाई अगाडि ल बढाएर टक्क लगाएर चाहिँ ल है अब हामी आउँ भन्ने, शालीन बन्ने, के भन्नु त्योभन्दा बढ्दा होइन र। ल हस् यही हो मैले भन्नु, अब गाली गरेर गर्नु, ताली बजाएर बजाउनुहोस्।
हस्, हस् दाइ, धन्यवाद।